संघीय आयोजना कार्यान्वयन इकाइले सेती अस्पतालमा भवन निर्माण गर्न 2074 कार्तिक 28 गते सम्झौता गरेको थियो। आयोजना कार्यान्वयन इकाइ र एमएस बानिया थेगिम जेबीसँग 18 करोड 74 लाख 82 हजारमा भवन निर्माणको सम्झौता भएको हो। निर्माण कम्पनीले 2077 वैशाख 27 गतेसम्म भवन निर्माणको काम पूरा गर्नुपर्ने हो, तर अस्पतालको भवन निर्माणको काम 5 वर्षसम्म अलपत्र छ। 2 वर्ष 6 महिनामा पूरा गर्नुपर्ने काम निर्माण कम्पनीले 5 वर्षसम्म पूरा नगरेको हो। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट।
संघीय सरकारबाट त्यो भवन बनिराखेको थियो, म आउँदाखेरि अहिलेसम्म त्यो भवन पुरा भएको छैन, 5 वर्ष गइसक्यो। यहीँनिर तपाईँ प्रहरीको एउटा प्रदेश प्रहरीको मुख्यालय हेर्नुहोस्, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। म पत्रकार साथीहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु, जो 1 वर्षमा तयार भएको छ प्रदेश सरकार।
धनगढीको मुख्य सडकमा परेको अस्पतालको ओपीडी भवन भत्काउनु पर्ने भएको छ। अस्पताललाई ओपीडी सेवा सञ्चालनमा समस्या देखिएको छ। नयाँ भवनबाट ओपीडी र प्रसुति सेवा सञ्चालन गर्ने मनसायमा अस्पताल छ, तर भवन निर्माणको काम 5 वर्षसम्म नसकिएकाले समस्या भएको छ। सेती अस्पतालका मेसु डाक्टर हेमराज पाण्डे।
हाम्रो त अहिले ओपिडीको समस्या मेन त अब ओपिडी त भत्किन लाग्यो हुनाले 10वटा ओपिडीहरू अब तिनीहरूलाई यताको नयाँ बनिरहेको बिल्डिङमा सार्नको लागि पहल गर्दैछौँ, चिठी पनि लेखेका छौँ। अब अन्तिम अन्तिम चरणमा तयारी हुँदैछ क्या। छैन, सबभन्दा घाँडो त्यही त छ त, सबभन्दा दुःख त्यसैले दिएको छ, इच्छा लागेलाई। अहिले तत्कालको जल्दो बल्दो समस्या ओपिडी नै हो, ओपिडीको कुरा भयो। ओपिडी उता सार्न पायो भने चाहिँ धेरै सहज हुन्थ्यो भन्ने हो।
अस्पतालमा भौतिक संरचनाको अभाव छ। भौतिक संरचनाको अभाव रहेको भन्दै प्रदेश सरकारले नयाँ भवनका लागि पनि प्रक्रिया थालेको छ। अस्पतालको प्रसुति वार्ड रहेको क्षेत्रमा 2 अर्बको लगानीमा नयाँ भवन निर्माणका लागि विस्तृत योजना प्रतिवेदन तयार गरिएको हो। बेसमेन्ट सहितको सुविधा सम्पन्न भवन निर्माणको प्रक्रियामा प्रदेश सरकार रहेको छ। सामाजिक विकास मन्त्रालयका इन्जिनियर होमराज तिमिल्सेना।
अहिले प्रस्तावित चाहिँ अब छन् 8-10वटै अब त्यो विभागहरूका नाम छन् कि म त्यो मेडिकल टर्ममा भन्नु सर होइन। अब उहाँहरूको अस्तिको ड्राफ्टको लगभग अब हाराहारी 2 अर्बको हाराहारीको आएको थियो। अब फाइनल बजेट कति आउँछ सर, फाइनल आएको कसरी भनौँ भन्ने भयो। फाइनल त्यो एक हप्ता जति आउँछ, म यसमा ढुक्क छु। मेरो कुरा भएको काम भइसक्यो, हामी अब आउन मात्र बाँकी छ भन्थे।
सेती प्रादेशिक अस्पतालमा भवन अभावका कारण उपकरण जडान तथा सञ्चालनमा समेत समस्या छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।